ममता काफ्लेको हत्या भयो नि अमेरिकामा, अहिलेसम्म त्यो हत्यारा पत्ता लागेन, उसको श्रीमान हिरासतमै छन्।
हजुर हजुर।
भनेपछि यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब यो विदेशमा घटेको घटना हो, सामाजिक सञ्जालबाट चल्दैछ होइन। तथ्य सत्य घटना कहिले सुनिन्थ्यो, बुढो नेपाली चेली हुन्, त्यो मार्ने हत्या स्पष्टीकरण लिइराख्नु भएको छ, खोजी कार्य छ, पत्ता लाग्ला।
तर नेपाली चेली त हो नि।
अब यसको विशेष त मैले बुझेको छुइनँ, नबुझेको कुरा हत्या त भएको भन्ने प्रमाणित त भयो। अब कसले गरेको भन्ने व्यक्ति त श्रीमान पक्रेपछि त्यहाँभित्रको केही कुरा निक्लिन्छ, केही समय पर्ख्यौँ आइहाल्छ नि।
दुर्गा प्रसाईलाई एउटा बिमारी छ, त्यो बिमारी भनेको चाहिँ अब मिडियामा आउने भाइरल हुने बिमारले दुर्गा प्रसाईलाई समायो। यसकारण दुर्गा प्रसाई भाइरल हुनलाई कुनै पनि कसुर बाँकी राख्दैनन्, अब मिडियामा बोल्छन्, ऊ बोल्ने मात्रै हो, ऊ एउटा भेलु बाजे जस्तै हो भनेर चाहिँ त्यसरी भने क्या।
यो भेल्लु बाजे भन्ने चिज चाहिँ तपाईँले काटिदिनुहोस्, यस्तो शब्द दोबारा फिर्ता लिनुभयो भने तपाईँ र मेरो पनि अलिकति कहाँ हो होइन, कहाँ हो भेल्लु बाजे भन्ने कुरा चाहिँ उहाँलाई प्रुफ देखाइदिनु होला, न तपाईँले यस्ता कुराहरू अनावश्यक त नगरिदिनुहोस्।
होइन, भाइरल हुने इच्छा अरे क्या। यो तपाईँहरूको अभियानमा अहिले गेवाली चाहिँ आइसकिसके पछाडि धेरैलाई एउटा चासोको विषय के भने अब गेवाली पनि आएर दुर्गा प्रसाईसँग हात मिलाए, आखिर प्रसाईले उसको महत्त्वाकांक्षा पुरा गर्नलाई यसमा दुर्गा प्रसाईले केपी ओलीसँगको दुश्मनी अथवा नेकपा एमाले उसलाई टिकट नदिएको दुश्मनीले गर्दाखेरि चाहिँ अब जोसँग पनि मिलेर भए पनि आफ्नो इच्छा चाहिँ पुरा गर्छन्, महत्त्वाकांक्षा पुरा गर्नलाई यो कुरा गर्दैछ भन्दैछ, त्यो हो।
आज उहाँको विषयमा राम्रो बोलिदिन्छु है, तपाईँले उहाँले आज आम जनताले उहाँ किन हिँड्नुभएको, के कारणले हिँड्नुभएको, उहाँले आफू आफूले भन्दा त अलिकति असह्य हुन्छ।
भाग नपार अरे।
आज उहाँको म धेरै कुराहरू बुझ्छु र म पनि त्यही ठाउँमा भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँलाई मैले भनिसकेँ त उहाँलाई नपुग्दो केही छैन, आफ्नो लागि लडेको होइन। आज पनि बोल्दै हुनुहुन्छ, पाथीभारा माताको कसम खाएर पनि भन्दै हुनुहुन्छ, आफ्नो जन्म दिने आमाको हातको टिका लाएर पनि भन्दै हुनुहुन्छ भने योभन्दा ठुलो गीता लाइनमा हाम्रो शक्ति केही हुँदैन। र उहाँको स्वार्थको लागि यही भुइँ मान्छे गरिब दुखीको आवाजले चाहिँ यो व्यवस्था फ्याँक्नुपर्छ भनेर लाग्नुभएको मान्छेलाई यो कुनै केही स्वार्थ छैन उहाँमा। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। उहाँले भन्नुभएको छ, तपाईँले अस्ति मलाई एउटा प्रश्न सोधिदिनु भएको थियो, किन भाग के को भाग पाउनु पर्ने?
भाग नपाएको रिस होइन।
अब उहाँले भोगिसक्नुभयो, विदेशमा नाम कमाइसक्नुभयो, उहाँको हरेक कुराहरू देशव्यापी चर्चा छ, उहाँले के पाउनु पर्यो त्योभन्दा ठुलो? चोरेको त केही छैन। यिनीहरूले जस्तो भोटानी शिविर बेच्नु छैन, कोही ललित निवास खाएको छैन, केही खाएको छैन, चोरै चोर छन्। एउटा सत्य मान्छेलाई ती चोरले घेरेका छन्। आज त त्यो सत्यसँग त सबै डरायो नि त, डराएन नि त, आमने सामने पर्दैनन्। आमने सामने पर्दा बाबाले एक्लै ज्याम बनाए, अस्ति सिङ्गल सिङ्गल खेल्छु पनि भन्नुभएको थियो। आए त खेल्न सक्ने मान्छे 1.5 घन्टा 2 घन्टा एक्सर्साइज गर्नुहुन्छ, किन क्यान्सर पीडित मान्छे हुनुहुन्छ नि त उहाँ त, किनभने उहाँको त अहिले नयाँ जुनी हो। अब एकचोटि मरेर उहाँले बाँच्नु भएको छ भने अब सत्यको लागि लडेर नै उहाँले पार गर्नुहुन्छ भन्ने आशा र हामी जस्ता युवाहरू पनि कैयौँ युवाहरू हिजो अस्ति जोडेको देख्नु भयो भएन,
दुर्गा प्रसाईले मान्छे बचाउँछु, भुइँ मान्छे बचाउँछु, ठिक छ त्यो होला होइन, तर बचाउँछु भन्दै गर्दा उहाँको आफ्नै दाइले त आत्महत्या गर्यो नि।
बचाइराख्नु भएको छ र हामीले पनि बचाइरहेको छौँ। यस्तो हुन्छ, दाइ पर्ने हो, काका बडाबाउको छोराछोरी आत्महत्या गर्नेलाई कसैले मृत्यु कसैले रोकेर रोकिँदैन है। सुन्नुहोस् है, एउटा घटना चाहिँ के हुन्छ भने आफ्नो आफ्नो व्यथा आफूले बोल्न सक्दैन त्यो मान्छे मर्नेको विकल्प के छ त? उहाँ पनि त हेरेसमेन्ट हुनुपर्ने हो नि त। 9 अरब खरब मान्छे उहाँलाई धक्का लागेको मान्छे जिउने सिक्नु भएको छ नि त उहाँले, किनकि 0 13,55,000देखि ऋण लिएर आज 6 अरब पुग्यो भन्दै हुनुहुन्छ उहाँ, पुग्यो नि त। अहिलेसम्मको ब्याज एक महिनाको क्लिन राखेर बसेको छु, शक्ति उहाँसँग छ क्या, दैव शक्ति भन्छ नि।
दुर्गा प्रसाईलाई एउटा बिमारी छ, त्यो बिमारी भनेको चाहिँ अब मिडियामा आउने भाइरल हुने बिमारले दुर्गा प्रसाईलाई समायो। यसकारण दुर्गा प्रसाई भाइरल हुनलाई कुनै पनि कसुर बाँकी राख्दैनन्, अब मिडियामा बोल्छन्, ऊ बोल्ने मात्रै हो, ऊ एउटा भेलु बाजे जस्तै हो भनेर चाहिँ त्यसरी भने क्या।
यो भेल्लु बाजे भन्ने चिज चाहिँ तपाईँले काटिदिनुहोस्, यस्तो शब्द दोबारा फिर्ता लिनुभयो भने तपाईँ र मेरो पनि अलिकति कहाँ हो होइन, कहाँ हो भेल्लु बाजे भन्ने कुरा चाहिँ उहाँलाई प्रुफ देखाइदिनु होला, न तपाईँले यस्ता कुराहरू अनावश्यक त नगरिदिनुहोस्।
होइन, भाइरल हुने इच्छा अरे क्या।
किनभने काम गरेर तपाईँको आँखा फुटेको छ भने हेर्नुहोस् कति मजाले ल्याएर उपचार गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, बोल्ने पनि ठुलो कुरो। जङ्गबहादुर भनेको के हो त त्यो?
त्यो त प्रसाई बोल्छन्
कसैले बोलो त यो चोर भन्ने, चोरलाई चोर भन्दा तपाईँहरू भेल्लु बाजेको आइन्दादेखि यस्ता भेल्लु बाजेको शब्द कुनै ठाउँमा आएछ भने त्यो चाहिँ ठिक हुनेवाला छैन। काम गर्ने मान्छे हेर्नुहोस्
भनेको भेलु बाजे जस्तो भनेको भाइरल हुनु मन छ अरे क्या दुर्गा प्रसाईलाई, त्यही भएर मिडिया पालेर उहाँ चाहिँ त्यसरी हिँड्नुहुन्छ भन्छ।
भाइरल के को हुनुमा घर घरमा पुगिसक्नु किन पाल्नु मिडिया उहाँलाई खोजेर आउनुहुन्छ, किन पाल्नु उहाँले मिडियाको ऋण खानु भएको छ र उहाँको लागि बोल्नु भएको हो र उहाँ आफ्नो लागि म बाँच्नको लागि बोलेको हो र? होइन नि, हो त होइन नि। किनभने आम भुइँ मान्छेको लागि बोल्नुहुन्छ, एउटा देशलाई च्यालेन्ज गरेर हप्काएर दप्काएर होइन, अब यो मङ्सिर 7 गते साफै गर्छु भनेर लाग्यो, दिनरात हेर्नु त कसरी खट्नु भएको छ। अहिले ट्याक्सी व्यवसाय सङ्घहरू आए हिजो, अब त्यहाँ लघुवित्त पीडितहरू सबै आए, त्यहाँको न्याय समुदायहरू अब वार्तामा बस्दै हुनुहुन्छ, किन पक्कै पनि यो 7 गते चाहिँ हामी सक्छौँ भनेर अगाडि बढ्नु भएको छ।
ठिक छ, मङ्सिर 7 गते तपाईँहरू मर्न मार्न तयार हुने, देशको लागि शहादत पनि दिन तयार भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो 10 वर्ष जनयुद्धमा हो त्यसरी आएका धेरै जनयुद्धमा होमिएका सेनाहरू थिए नि होइन, के पाए त उनीहरूले?
यो यस्तो छ,
आज हेर्नुहोस् त, शरीरमा गोली बोकेर बाँचेको अवस्था छ।
तपाईँले अलिक एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने त्यो 17,000 सही ठाउँमाले मरेर सही टाइम काम गर्दै आज यो मेरो घोक्रो सुकाउनै पर्दैन थियो। सुन्नुहोस् है, उहाँहरूले चाहिँ त्यो 17,000को बलि खाए, अहिलेसम्म खाएका यिनीहरूले त्यही हुन्। आज त्यो 17,000देखि बाहेक मर्न त मरेर गए, उहाँहरूको पुण्य रहोस्, किनभने उहाँहरूले अर्कालाई मराउन लाए गरिब दुखीका।
त्यसैको पुण्य त आज केपीओलीले खाइरहेछन्, प्रचण्डले खाइरहेछ, यो देशले खाइरहेछ भनौँ न, गणतन्त्र आयो देशमा।
यस्तो छ, यस्तो छ हो। आज त्यो चाहिँ उनीहरूको आत्मा चाहिँ भड्क्यो क्या, अब यो देशमा शान्ति भएन भनेर उहाँहरूको आत्मा भड्केर यो अवस्था भएको अहिले चाहिँ। अब जनता जागे, किनभने हिजो हाम्रा दाजुभाइ गरिब दुखीका छोराछोरी मरेको हो नि त, धनीका मरेका छन्, रुकुम रोल्पा खाली भयो। आज भुइँ मान्छे भन्दै टिपेर लिएर हिँडेर गन बोकाए, पढ्न जाँदाखेरि मार्न लगाए, पुलिस पनि मरो, आर्मी पनि मरो, नेपाली दाजुभाइ मरो। विदेशसँग त लडाइँ होइन नि यो, नेपाली नेपालीलाई गराइयो। आज त्यो पाप यिनीहरूलाई लागेको। अहिले हेर्नु त एक्लै छ, यसरी छटपटिँदै हिँड्छ।
भोलि मङ्सिर 7 मा पनि त्यही होला नि त, कतिजना मर्लान्, के पाउँछन् उनीहरूले?
अब यस्तो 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 छ। मङ्सिर 7मा हाम्रो पहिला शान्तिपूर्ण आन्दोलन हो, हामी सडक जामदेखि लिएर कुन कुन आन्दोलन गर्छौँ त्यो शान्तिपूर्ण हुन्छ। अरिङ्गालको आहारमा आयो भने ऊ आफै सिद्धिन्छ। हामीले त भनेका छौँ कति दिन बन्दुकको नालाले देश थामेर सक्छौ तिमीहरू।
ए जाई नलाग्ने, आइलागे नछोड्ने।
अनि अरिङ्गालमा आयो भने आफै मर्दैन, त्यो मर्छ मर्दैन। 5 लाख जनसङ्ख्यामा 50,000 सिपाही आयो भने त मर्छन् मर्दैनन्। उनीहरू त अचार जनयुद्ध वार लड्नु भएको छैन, धेरै ठुलो जमात र थोरै जमात फु गर्दा पनि ढल्छन् नि त। त्यो अवस्थामा बनाउने हो क्या यिनीहरूलाई। यिनीहरूलाई जानु पर्दैन, उभिदिँदा 5 लाख मान्छे उभिदिँदाखेरि उनीहरूको साथ गएर सबै भाग्छन्।
अनि तपाईँहरूले यसो काठमाडौँको सडकमा उभिँदैमा राज्य परिवर्तन के अरे व्यवस्था परिवर्तन भइहाल्छ त?
गफ गरेको होइन, 5 लाख होइन 2.5 लाख उभिँदा नि सकिँदैछ भन्दैछु म। 5 लाखको त कुरै छैन, हामी त माथि हाई लागेको, किन 5 लाख पुग्नै छन्। 2.5 लाख मान्छे उभियो मात्रै भन्यो भने सातो गयो त्यहाँ, सकियो सकियो भनेपछि सकियो भयो, ढुक्क मान्नु उभियो मात्रै भने।
व्यवस्था परिवर्तन भयो, उभिए मात्रै। ओहो।
अब तपाईँले वार गर्न आउनु उनीहरूको क्षमता छैन, तिनीहरूको आमा दिदी बहिनी आएका हुन्छन्। अब त नेपाल प्रहरी आर्मीहरूले पनि सोच्नुपर्ने दिनहरू आएको छ।
कुन जनता आउँछन् 5 लाख उभिदिने?
उनीहरूकै आमा दिदी बहिनीहरू आउँछन्, त्यही आर्मीका पुलिसका बुढी, डिएसपीका बुढी, कसको बुढी सबै आउँछन् नि। अब सबै हैरान छन्, उनीहरूको लागि पनि हामी कराइदिँदैछौँ, सबै आउँछन् भन्दैछु त। उहाँहरूको श्रीमती घर परिवार सबै त्यहाँ आउँछन्। जनताले हिजो राजा फ्याँकेको होइन नि त, यिनीहरूको ग्रान्ड डिजाइनले फ्याँकेका हुन्। अब जनता फेरि त्यो उसमा जान्छन्, किनभने आफू बाँच्नलाई जनता पुग्छन्। यसैले मङ्सिर 7 चाहिँ पुग्छन्। किन पुग्छन् भने देश हामीले भन्दा भन्दा फिल्म देखाउँदा देखाउँदा उहाँले सबै घर घर अब अझै हाम्रो कार्यक्रम छ।
राजाको राजा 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 भन्दै हिँडेर राप्रा आजसम्म राजा देशमा आएन।
राप्रपा त फोटो साटेर खाने मान्छे हो, म भन्दैछु त, राप्रपाको कुरै छोड्दैन। राप्रपा अहिलेसम्म होइन कति
आज तपाईँहरू पनि राजा राजा भन्दा हाँस्छन् क्या, जनता हाँस्छन्।
हामीले राजा होइन, राजाको हामीले गार्जियनसिप मात्रै भनेको तपाईँ हामी राजा होइन, हाम्रो त एजेन्डा के छ हेर्नुहोस्, एजेन्डा चाहिँ हाम्रो के छ, तपाईँले एजेन्डाको पछाडि पर्नुहोस् न। राष्ट्र राष्ट्रियता हामीले हिजो अस्ति 12 बुँदे के अरे हिजो अस्ति 12 बुँदे आएछ, अस्ति झापा घोषणापत्रमा हामीले यो माग पुरा राखेका छौँ।
राजा तपाईँको एजेन्डा त हो नि।
तर के छ यसको विषय भन्दाखेरि हाम्रो एजेन्डा यो देशलाई चाहिने एजेन्डा छ क्या। मैले आम नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान भनेको चाहिँ हामीले यो देशको माटो बोल्दैछौँ क्या। माटो हुन्छ नि, जन्मभूमि माटो, हामी माटै पर्दैनौँ क्या नेपालीहरू, खालि विदेशको कुरा गर्छौँ, अस्ट्रेलियामा यस्तो छ, अमेरिकामा यस्तो छ, उस्ता छ। नेपालको कुनै बुद्धिजीवीहरू सर्कल गर्छन्, आज फेवा ताल कस्तो छ, फलानु ताल कस्तो छ, मन्दिर कस्तो हालतमा छ। हामी नेपाली नेपाली भएर हाम्रो अर्थ हाम्रो नेपालीको चाहिँ कुनै कुरा गर्दैनौँ, खालि विदेशी ल्याएर जोड्दैछौँ। हेर्नुहोस् नेपालमा धेरै कुछ छ। अब हेर्नुहोस् हाम्रो समय आएपछि परिवर्तन भएपछि विकास दीर्घकालीन हुन्छ, नेपाल स्वर्ग जस्तो देश बन्छ। अबको 10 वर्षमा स्वर्ग जस्तो देश बन्छ नेपाल, यो लेखेर राख्नुहोस्।
भन्छ अब दुर्गा प्रसाईले एउटा अन्तर्वार्तामा भन्नुभयो, अब युगले जन्माएको, आवश्यकताले जन्माएको, म एकल नायक हुँ उहाँले भनेको त्यो सत्य हुन्छ?
अनि के अब हामीले भनिराख्नु पर्दैन, उहाँ नायक भइसक्नु भएको छ त अस्ति झापाको आन्दोलनले गर्दाखेरि।
अब नायक भइसक्नु भएको छ, सबैको सिरानीमा पुगिसक्नु भएको छ। त्योभन्दा खतरा कस्तो अटेन बम चाहिन्छ अब मान्छेलाई।
ठिक छ।
अहिले हाम्रो अटेन बम चाहिँ भनेको मिडिया हो है। अहिले मिडिया पनि सत्य खोजीमा लाग्नु भएको छ। हिजो उहाँहरूको मिडिया त उहाँहरूकै मात्रै बलि टाका टाका जति चोरेर खाए पनि छुपाएर राम्रो देखाइदिने हो नि त। चोर, यी चोरहरूको सेटिङ छ क्या खानालाई। नेताले खान सक्दैनन् किनभने नेपालको चौथो अङ्ग मिडिया भन्छ। मिडिया सबै ठाउँमा घुसेको छ यी चोरहरूको कमिसनको खेलमा, बुझ्नु भएन? यो ठुलो मिडिया भन्ने 12 भाइ सबै चोरी सबैले पाएका छन्।
मूलधारका मिडियाहरू।
किनभने यिनीहरूलाई त थाहा छ नि त, यिनीहरूले त यसो लाइसेन्स गर्दा त नाङ्गिन्छु भने चाहिँ उनीहरूको बोली टाल्छन् क्या त्यहाँ। त्यही भएर अहिलेको सामाजिक सञ्जालले यो देशलाई टिकाएको छ।
हस्, समय समाप्त दिनुमा धन्यवाद।
हस्।